मेरो माया मार्यो कि छ चोखै खाएको छौ कि, खाएको छौ कि हिँड्दैछौ भोक भोकै दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। मार्यो कि चोखै खाएको छौ कि बसी छौ भोक भोकै दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। गुड इभिनिङ दर्शन, नमस्ते सम्पूर्ण सङ्गीत मनहरूमा। कार्यक्रम लाेकदाेहाेरीको साथमा म सङ्गीत सहयात्री वीरेन्द्र दंगाल उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो कार्यव्यस्तता, आफ्ना काम भए पनि मलाई साथ दिइराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यहाँहरूसँगको यो भलाकुसारी, यो कार्यक्रमको बसाइको लागि मलाई साथ दिइरहनु भएको छ, यहाँहरूप्रति एकदम आभारी छु। जोइन हुँदै हुनुहुन्छ, यहाँहरूलाई एकदमै म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै मैले लाइभमा भएको हुनाले फेसबुक लाइभमा हुँदाखेरि हाम्रो हरि ढकाल दाजुले भन्दै हुनुहुन्छ नाइस भोइस भन्दै हुनुहुन्छ, thank you so much दादा। अनि सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु, आरामताको कामना गर्दछु। त्यसै गरी हाम्रो रामकुमार मोक्तानजी पनि जोइन हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी प्रदीप पेरजङ्गी घिमिरे उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी हेलो भन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो दिल्ली दाहाल हाई फ्रेन्ड भन्न चाहन्छु, के छ कता हो, भेटघाट छैन। तपाईँहरूलाई पनि लाेकदाेहाेरीसँग तपाईँलाई पनि लाेकदाेहाेरीले छुन्छ अनि लाेकदाेहाेरी तपाईँलाई धेरै मनपर्छ भने तपाईँहरू लाेकदाेहाेरी कार्यक्रममा चाहिँ उपस्थित हुन सक्नुहुन्छ, आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र आफूले चाहेको गीतहरू तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र कमेन्टमा लेख्नु भएको अनुसार र कसलाई डेडिकेट गर्नुहुन्छ उहाँहरूको लागि हामी गीत पनि बजाउने नै छौँ। साथै तपाईँहरूलाई प्रत्यक्ष रूपमा दोहोरी गाउन चाहनुहुन्छ भने पनि आफ्नो भाका रोजेर आउन सक्नुहुन्छ, जुनसुकै भाकामा पनि आफ्नो प्रस्तुति, आफ्नो तपाईँसँग भएको कला प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसै गरी म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो विशेष त तपाईँहरूसँग उकाली अाेराली देउरालीमा चाैतारी, हामी सबै मिली दाैतरी, हामी सबै सम्पूर्ण मिली दाैतरी। म विशेष युएमा भएको हुनाले चाहिँ हामी युएमा गाउँदैछौँ लाेकदाेहाेरी। यो युएलाई मात्र फोकस गरे होइन, सम्पूर्ण जहाँ जति नेपाली मनहरू हुन्छ, जति लाेकदाेहाेरीलाई विशेष चाहनुहुन्छ, लाेकदाेहाेरीको विशेष मन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष म हार्दिक स्वागत गर्दछु। र तपाईँहरू कहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ अनि जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। म तपाईँहरूकै सङ्गीत सहयात्री वीरेन्द्र दंगाल फेरि पनि पुनः कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यो तपाईँलाई स्वागतको लागि मैले अघि तपाईँलाई ब्याकग्राउन्डमा बजाइरहेको थिएँ, मैले अघि पनि स्टार्टिङमा पनि जुन तपाईँहरूलाई गीत गाएको छु त्यसैलाई म कन्टिन्यू गर्न चाहन्छु। यहाँ माझ यहाँहरू आउँदै गर्नुहोला, यहाँहरूको लागि म प्रतीक्षामा रहनेछु है त। र अहिले भर्खरै मैले फेसबुक लाइभमा भएको हुनाले हाम्रो हरि दंगालले भन्नुहुन्छ हाई भन्दै हुनुहुन्छ, हेलो दामी भन्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई, स्वागत छ। त्यसै गरी हाम्रो दाहाल रामप्रसाद दाहाल दाई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो हरि लाल रायमाझी हेलो भन्दै हुनुहुन्छ। तपाईँहरू पनि एकदमै दोहोरी गाउन चाहनुहुन्छ, आफ्नो कलाहरू आफ्नो गीतहरू प्रस्तुत गर्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, कसलाई सुनाउन चाहनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आउँदै गर्नुहोला। तपाईँहरूलाई अहिले चाहिँ भने म यो कोसेली तपाईँहरूसमक्ष प्रस्तुत गर्दछु।
यसमा स्वर रहेको छ कमल सौराल र भीमा कुमारी दुराको, एकदमै चर्चित लाेकदाेहाेरी गायिका भीमा कुमारी दुरा पनि हुनुहुन्छ, उहाँको आवाज यहाँहरूको लागि। खाएको छौ कि खाएको छौ कि हिँड्दैछौ भोकभोकै दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, माया कि छ खै खाएको छौ कि खाएको छौ कि हिँड्दैछौ भोकभोकै दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। ताले भए टाढा हुन सानो हुन सानो जस्तो मन काँडा दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हजुर हजुर, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। कृपया तपाईहरूलाई पनि यस्तै यस्तै हुन सक्छ, आफ्नो प्रियतम, आफ्नो प्रेयसी, आफ्नो प्यारो मान्छे कतै टाढा नभए जस्तो साथमा नहुँदाको यो पीडालाई चाहिँ यो गीतले मर्माहत बनाउने जति हुनुहुन्छ उहाँहरूलाई हुन्छ। पक्कै पनि यस्ता गीतहरूले हाम्रा जुन माया प्रीतिमा रहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई छुने गर्दछ, म आफैलाई पनि छुन्छ। र यस कारणले गर्दाखेरि पनि जो माया प्रीतिमा हुनुहुन्छ उहाँहरूले बुझ्नुहोस्, यदि तपाईँहरू ट्रु लभमा हुनुहुन्छ भने यो कुराले तपाईँहरूलाई एकदम गाह्रो पार्छ। र तपाईँहरू जति पनि हुनुहुन्छ उहाँहरूको यो माया प्रेम सफल होस् भन्नको लागि पनि म एकदमै आभारी गर्न चाहन्छु, तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु कि भनिन्छ नि तपाईँहरूले जस्तो तरिकाले माया गर्नुहुन्छ त्यस्तै प्राप्त हुन्छ। यदि सच्चा मनले माया गर्नुहुन्छ भने त्यहाँ प्राप्त हुन्छ र तपाईँहरूले सच्चा मनले जे गर्न चाहनुहुन्छ त्यो प्राप्त हुन्छ। यहाँहरूलाई सम्पूर्णलाई म सफलताको शुभकामना दिन चाहन्छु। आफ्नो कार्यमा आफ्नो जे जति गर्दै हुनुहुन्छ सम्पूर्णलाई म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। फेरि पनि यहाँ मलाई हङकङ आइडीले भनेर हाम्रो रामकुमार मोक्तानजीले भन्दै हुनुहुन्छ, उहाँको रोजाइमा रहेको मिलन लामाको आवाजमा रहेको यो गीत म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र मलाई अहिले भर्खरै म फेसबुक लाइभमा भएको हुनाले कमेन्टहरू पनि छ, मैले फेसबुक लाइभमा भएको हुनाले कमेन्टहरू पढिनँ भने अलिकति असहज हुनसक्छ। र जो जतिले फेसबुक लाइभ हेरिरहनु भएको छ सम्पूर्ण श्रोताहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घाम जस्तो चम्किलो जुन हुँदैन भन्ने गीत बनाउनु न सर भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। मैले अहिले चाहिँ हङकङ आइडीले बजाउन खोजिरहेको छु हाम्रो रामकुमार मोक्तानको। र तपाईँहरू पनि आफ्ना गीतहरू, तपाईँहरू आफ्नो भोइस यो कार्यक्रम मार्फत तपाईँहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँले मलाई अफलाइन म्यासेजमा भोइस रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ अथवा प्रत्यक्ष रूपमा तपाईँहरूले स्काइपमा पनि कल गर्न सक्नुहुनेछ। साथै मलाई युएका मित्रहरूले चाहिँ प्रत्यक्ष रूपमा मलाई कल गर्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। र अहिलेलाई फेरि पनि आउँदै हुनुहुन्छ रावत राजु भन्दै हुनुहुन्छ, हेलो हेलो हाई दर्शन नमस्ते सम्पूर्णलाई दर्शक श्रोताहरूलाई फेरि पनि म कार्यक्रम लाेकदाेहाेरीमा हार्दिक स्वागत गर्दछु। त्यसै गरी घाम जस्तो चम्किलो जुन हुँदैन भन्दै हुनुहुन्छ, उहाँहरूलाई म यो गीत बजाउने जमर्को गर्दैछु। र अहिलेलाई भने चाहिँ हाम्रो रामकुमार मुक्तानले रोज्नु भएको हङकङ आइडीले उहाँको सम्पूर्ण को लागि यो गीत यहाँहरूलाई राख्दैछु त। त्यसै गरी हाम्रो लोकेन्द्र लक्की तिमसिना उहाँले हाई नमस्ते भन्दै हुनुहुन्छ। हेलो हाई नमस्ते, स्वागत छ। त्यसै गरी राजु सिग्देलले भन्नुहुन्छ हाई वीरेन्द्रजी भन्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते, स्वागत छ तपाईँलाई। लोकेन्द्र तिमसिना जसरी हुनुहुन्छ त्यसै गरी तपाईँ लक्की हुनुहोला। कस्तो रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढङ्गै रहेछ मायाको मन पनि, हङकङ आइदिले, हङकङ आइदिले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङको धन पनि, हङकङको धन पनि, कस्तो रहेछ मायाको मन पनि, हङकङ आइदिले, हङकङ आइदिले, अब त बिर्सेछ मलाई सोल्टीले। मुखैले हाँस्ने, मुखैले हाँस्ने, तिम्रै झल्को हङकङमा बस्ने, हङकङ आइदिले, हङकङ आइदिले, अब बिर्सेको छैन सोल्टीले। मुखैले हाँस्ने, मुखैले हाँस्ने, तिम्रै झल्को हङकङमा बस्ने, हङकङ आइदिले, हङकङ आइदिले, बिर्सेको छैन सोल्टीले। हजुर हजुर, मैले हङकङ आइडीले रामकुमार मोक्तानको रोजाइमा रहेको यो गीत मैले प्रस्तुत गरिसकेको छु। उहाँलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले पनि thank you so much भन्दै हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँको सहभागिता जनाइदिनु भएको, यहाँको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। यहाँको समय शुभ बितोस्, शुभ पल भन्न चाहन्छु। त्यसै गरी हाम्रो विक्रम कुमारजीले भन्दै हुनुहुन्छ हेलो दादा भन्दै हुनुहुन्छ, हेलो नमस्ते भन्न चाहन्छु, नाइस भोइस भन्दै हुनुहुन्छ, thank you so much भन्दै हुनुहुन्छ। अनि दिलीप राणा मगरले भन्नुहुन्छ hi good morning good evening, म पनि दुबई युएबाट हेर्दैछु भन्दै हुनुहुन्छ, thank you so much. तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। त्यसै गरी विक्रम कुमारले फेरि भन्दै हुनुहुन्छ युए कुन ठाउँमा हो दादा तपाईँ भन्दै हुनुहुन्छ। हजुर म युएको मारिना भन्ने ठाउँमा छु, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू पनि जानकारी गराइदिनु होला, कहाँबाट तपाईँहरू उपस्थित हुँदै हुनुहुन्छ। त्यसै गरी विक्की नेपालीले भन्दै हुनुहुन्छ नमस्ते दादा भन्नुहुन्छ, हेलो हाई नमस्ते, आरामै हुनुहुन्छ होला तपाईँ, स्वस्थताको कामना गर्दैछु सम्पूर्णमा। म अहिले यसरी लाइभ कार्यक्रममा प्रस्तुत भइरहँदाखेरि तपाईँहरूलाई पनि आफ्ना कला गला प्रस्तुति गर्न मन लागिरहेको छ, म पनि कार्यक्रममा प्रस्तुत हुन्छु जस्तो लागिरहेको छ भने पनि आफ्ना भोइस म्यासेजहरू मलाई अफलाइनमा तपाईँहरूले छोड्न सक्नुहुन्छ। र मलाई अहिले भर्खरै केही म्यासेजहरू प्राप्त भएका छन्, यी म्यासेजहरूमा रहेका म केही तपाईँहरू समक्ष राख्न चाहन्छु अहिलेलाई भने चाहिँ। र अहिले भर्खरै मलाई घाम जस्तो चम्किलो जुन हुँदैन भन्ने गीत पनि मलाई रोज्नु भएको छ, उहाँको लागि पनि म यो गीत राख्ने नै छु। तपाईँहरू जति पनि जहाँ जहाँबाट हुनुहुन्छ सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। तपाईँहरू सम्पूर्णलाई कार्यक्रम लाेकदाेहाेरी विशेष तपाईँहरूलाई युएमा हुने मित्रहरूको लागि म अलिकति आज अस्वस्थता भए पनि तपाईँहरू समक्ष उपस्थित भएको छु, अलिकति कार्यक्रम लेट भएको छ, त्यसमा म तपाईँहरू सम्पूर्णमा हृदयदेखि नै क्षमा प्रार्थी छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अनि ड्युटीमा हुनुहुन्छ होला, कोही अब परदेशमा, अनि आफ्ना कार्य व्यस्ततामा भए पनि मलाई पूर्ण रूपमा साथ दिइरहनु भएको छ। यहाँहरू सम्पूर्ण म एकदमै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। र तपाईँहरू आफ्नो स्वर, आफ्नो कला प्रस्तुत गर्न चाहनुहुन्छ भने कार्यक्रममा तपाईँहरू सक्रिय तरिकाले उपस्थित हुन सक्नुहुन्छ। र अहिले भर्खरै मलाई घाम जस्तो चम्किलो हुँदैन भन्ने गीत बजाइदिनु भनेर अनुरोध गर्नुभएको छ, उहाँको लागि म यो गीत प्रस्तुत गर्दैछु, घाम जस्तो चम्किलो जुन हुँदैन। र म तपाईँहरूलाई अघि पनि मैले जानकारी गराइसकेको छु, तपाईँहरूले अफलाइन म्यासेजमा पठाएका केही गीतहरू छन्, यो गीतहरूलाई पनि म तपाईँहरूको भोइस पनि म कार्यक्रममा समावेश गर्ने नै छु। अहिलेलाई भने चाहिँ घाम जस्तो चम्किलो जुन हुँदैन, पुरुषोत्तम न्यौपानेको स्वर रहेको छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि रो मेरै काखमा, मेरो काखमा भनेको छ। पुरुषोत्तम न्यौपाने र भीमा कुमारी दुराको स्वरमा रहेको गीत यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। मैले धेरै कमेन्टहरूलाई पढ्न खोजिरहेको छु, तर अलिकति म तपाईँहरू समक्ष अलिकति प्राविधिक रूपमा कारणले गर्दा पनि तपाईँहरूसँग अलिक पछाडि परिरहेको छु। रविन्द्र खत्री भन्नुहुन्छ हाई बोलो भन्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते। बसन्त पङ्गेनी भन्नुहुन्छ म मलेसियाबाट हजुर भन्नुहुन्छ, धन्यवाद। तपाईँ मलेसियादेखि हेर्नुभएको छ। सम्पूर्ण मलेसियन साथीहरूलाई पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ कार्यक्रममा। तपाईँहरू पनि आफ्ना प्रस्तुतिहरू राख्न सक्नुहुन्छ। अहिले भने यहाँहरूको लागि यो भाका। पानी अभिन्न किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले रुने गरी रुन हुँदैन। किन किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। लाग्छ पानी, पानीभित्र लुकेको कहानी।
घाम जस्तो चम्किलो जुन हुँदैन, नपरे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
जति रुन परे नि मेरै काखमा।
तपाईहरू सम्पूर्णलाई फेरि पनि पुनः स्वागत छ। घाम जस्तो चम्किलो जुन हुँदैन, मेरै काखमा रो माया, कति रुनुपर्छ, शत्रुले देख्ने गरी रुनु हुँदैन। यो पक्कै पनि जति माया प्रेम गरिराख्नुभएका दर्शक श्रोताहरूलाई मन छुन्छ। यो सान्दर्भिक गीत छ, समय सान्दर्भिक गीत छ। यसले पक्कै पनि सम्पूर्णको मन छोएको छ। उहाँहरू सम्पूर्णलाई म आफ्ना प्रेमिकाहरू, आफ्ना प्रेमीहरूलाई चाहिँ यो वातावरण बनाइदिनु होला। कसैलाई पनि रुन नपरोस्, त्यसै गरी सबैले हाँसी खुसी जीवन बिताउन परोस् भन्न चाहन्छु। मलाई अहिले भर्खरै बरायनबाट डाँडै फुर्के सल्लो सुनाइदिनुहोस् न भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। विक्रम मगर हुनुहुन्छ। त्यसै गरी ओली एमबी छेत्री नाइस सङ सर भन्दै हुनुहुन्छ, thank you so much भन्दै हुनुहुन्छ। कृष्ण पौडेल भन्दै हुनुहुन्छ, नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ होला, कहाँबाट हुनुहुन्छ जानकारी गराइदिनु होला। तपाईँहरूका भाकाहरू पनि राख्दै गर्नुहोला। म तपाईँहरू समक्ष नै छु। अहिले कार्यक्रम लाेकदाेहाेरी विशेष तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। यहाँहरूको म अलिकति अस्वस्थताको कारणले पनि कार्यक्रम अलिकति लेट भयो, यसको लागि म सम्पूर्णमा फेरि पनि क्षमा प्रार्थी छु। त्यही पनि मैले धेरैजनाले मलाई इन्भाइट गर्नु भनिराख्नु भएको छ, मैले इन्भाइट गर्न सकिरहेको छुइनँ। तपाईँहरू किनकि मसँग फ्रेन्ड नभएको हुनाले, तपाईँहरूले फ्रेन्ड नभएको कारणले तपाईँहरूसँग चाहिँ म जोइन तपाईँहरूलाई इन्भाइट गर्न सकिरहेको छैन। म इन्भाइट गर्ने प्रयत्न गरिरहेको छु। तपाईँहरू मलाई अफलाइनमा भोइस मेसेज गर्न सक्नुहुन्छ। यहाँहरूको भोइस मेसेजलाई म यहाँसम्म चाहिँ प्रस्तुत गर्नेछु। अहिलेलाई भने चाहिँ म तपाईँहरूसम्म चाहिँ यो डाँडै फुर्के सल्लो अहिले पछाडि राख्नेछु र योभन्दा अगाडि चाहिँ म तपाईँहरूसम्म चाहिँ एउटा गीत प्रस्तुत गर्दैछु। घामले नि पोल्थ्यो जुनले नि जाडो भयो, कोही छैन तिमीले भन्दा मलाई माया गर्ने, यो भाका तपाईँहरू समक्ष म प्रस्तुति गर्दैछु। यो लाई चाहिँ म आफैले पनि शब्द दिएको छु होइन, र यो शब्द तपाईँहरूको लागि घाम जस्तो चम्किलो जुन हुँदैन भन्ने भाका अहिले तपाईँहरूसम्म चाहिँ प्रस्तुत गरिसकेको छु। त्यसै गरी हाम्रो साई प्रवास जोइन हुँदै हुनुहुन्छ, हेलो हाई भन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, बहराइन, मलेसिया, कुवैत, आफ्नो देश विदेशबाट जसरी मलाई साथ दिइरहनु भएको छ, यहाँहरूको साथको लागि म एकदमै अपरिहार्य धन्यवाद दिन चाहन्छु। तपाईँहरू बिनाको यो समय अधुरो हुन्छ, यो बसाइ अधुरो रहन्छ। उकाली अाेराली देउरालीमा चाैतारी, हामी सबै मिली दाैतरी गाउनेछौँ लाेकदाेहाेरी। यदि तपाईँहरू पनि आफ्ना लोक संस्कृति अनि लोकलाई चाहिँ तपाईँहरू माया गर्नुहुन्छ अनि तपाईँहरू मन पराउनुहुन्छ, आफ्ना लोकदोहोरीहरू तपाईँहरू सुन्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्ना जानकारीहरू, तपाईँहरूको आफ्नो भनाइहरू कार्यक्रममा राख्न सक्नुहुन्छ र त्यसको लागि प्रत्यक्ष रूपमा तपाईँहरूले सहभागिता पनि जनाउन सक्नुहुन्छ। साथै तपाईँहरूले कमेन्टमा पनि आफ्ना रोजाइका गीतहरू डेलिकेट गर्न सक्नुहुन्छ। यहाँहरूको गीतहरूलाई मैले बजाउने प्रयास गर्ने नै छु। यहाँहरू धेरैजना आइसक्नु भइरहेको छ, उहाँहरूले सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्दछु। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। तपाईँको जिन्दगी जहिले पनि यसै गरी हाँसी खुसी रहोस् भन्न चाहन्छु म कार्यक्रम लाेकदाेहाेरीको तर्फबाट यहाँहरूकै सङ्गीत साथी वीरेन्द्र दङ्गाल। र अहिलेलाई भने चाहिँ म तपाईँहरूसम्म चाहिँ डाँडै फुर्के सल्लो राख्दैछु। मैले त्यो अघि तपाईँलाई भनेको घामले नि जाडो भयो जुनले नि जाडो भयो भन्ने गीत अहिले तपाईँहरूसम्म चाहिँ म पछि राख्नेछु। र अहिलेलाई भने चाहिँ म तपाईँहरूसम्म चाहिँ हाम्रो एकजना मित्रले बराइनबाट रोज्नु भएको थियो, उहाँको नाम चाहिँ अलिकति मैले अनसिन भइसकेको छ, त्यस कारणले मैले हेर्न सकिनँ, फेरि पनि म रिपिट गर्नेछु। उहाँको अगाडि मैले भनिसकेको थिएँ। र यो अहिलेलाई भने तपाईँहरूसम्म चाहिँ म डाँडै फुर्के सल्लो भन्ने भाका यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्दैछु। कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाजमा रहेको यो भाका यहाँहरूको लागि यो बसाइमा स्वीकार्नु होला। डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर ओल्लो हो कि पल्लो। तपाईँहरू चाहिँ कहीँ मायाको घर गाउँघरतिर जाँदै हुनुहुन्छ भने यसरी कन्फ्युज नहुनु होला। पहिले नै पूर्व तयारी गरेर पहिले सबै फिक्स गरेर जानु होला, ताकि तपाईँहरूलाई बाटोमा अप्ठ्यारो नपरोस् है त। हजुर हजुर, तपाईँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दछु। तपाईँहरूलाई समस्या अहिले भर्खरै मैले प्रस्तुत गरिसकेको छु डाँडै फुर्के सल्लो। र यो बराइनका एकजना मित्रले मलाई रिक्वेस्ट गर्नुभएको थियो, उहाँको सम्पूर्ण साथीहरू, फ्रेन्ड्सहरूलाई, आफन्तहरू, मलाई चिन्ने सम्पूर्णलाई भन्नुभएको थियो। उहाँको नाम चाहिँ मैले अघि भनिसकेको छु, त्यही पनि अहिले अनसिन भएको हुनाले म यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र उहाँको रोजाइमा रहेको गीत प्रस्तुत गरेँ। तपाईँ कार्यक्रममा सहभागिता भइदिनु भयो, यहाँको लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु, आभारी छु। र त्यसै गरी म तपाईँहरूसम्म चाहिँ केही मलाई भोइस रेकर्ड मार्फत प्राप्त भएका गीतहरू मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु र केही भाकाहरू म पनि तपाईँहरू समक्ष राख्ने नै छु र यहाँहरूको साथ मलाई रहिरहनेछ, यहाँहरू सहभागिता भइराख्नुहुन्छ। यो कार्यक्रम लाेकदाेहाेरी उकाली अाेराली देउरालीमा चाैतारी, हामी सबै मिली दाैतरी हामी गाइरहेका छौँ। अहिले लाेकदाेहाेरी हामी सुनिरहेका छौँ। लाेकदाेहाेरी विशेषतः लाेकदाेहाेरी भन्ने बित्तिकै हामी लोक समाज संस्कृतिलाई झल्किने र सम्पूर्ण लोक संस्कृतिको जगेर्ना र संरक्षणका खातिर पनि यो कार्यक्रम रहेको छ। मैले तपाईँहरूलाई छिटै पनि जानकारी, अगाडि पनि जानकारी गराइसकेको छु कि यो कार्यक्रम विशेषतः तपाईँहरूलाई युएमा भएको हुनाले हाम्रो राष्ट्रिय लाेकदाेहाेरी प्रतिष्ठान युएबाट पनि अगाडिको दिनमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा आउनेछ भनेर मैले अगाडि पनि जानकारी गराइसकेको छु होइन। यसले गर्दा पनि तपाईँहरू समक्ष हाम्रो केही प्रतिनिधिहरू सहितको राष्ट्रिय लाेकदाेहाेरी प्रतिष्ठान नेपालमा गइसकेको छ। केन्द्रीय कार्यालय मार्फत दर्ता भएर आइसके पछाडि हामी यो कार्यक्रमलाई पूर्ण रूपमा निरन्तरता दिँदै हामी प्राविधिक सम्पूर्ण कुराहरू म्यानेज गरेर हामी कार्यक्रमलाई अझ विस्तृत रूपमा अगाडि बढाउँदै लानेछौँ। र यो भनेको चाहिँ तपाईँहरूलाई प्रसारित कार्यक्रम रहिरहेको छ र जहाँबाट हुनुहुन्छ, जुन देशबाट हुनुहुन्छ यो पनि जानकारी गराउनुहुन्छ। यदि नेपालबाटै हेर्दै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने पनि तपाईँहरू प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी भइराख्नु भएको छ। यहाँहरूको लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र म अहिले तपाईँहरू समक्ष अहिले चाहिँ मलाई भोइस मार्फत केही गीतहरू प्राप्त भएका छन्, यी गीतहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु। र हाम्रो एकदमै लाेकदाेहाेरी गायिका हुनुहुन्छ, उहाँहरूका गीतहरू पनि आइसकेका छन्। अगाडिको कार्यक्रममा उहाँ प्रत्यक्ष रूपमा सहभागी भएर मलाई केही म्यासेजहरू पनि गर्नुभएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो मेरो गीतहरू राखिदिनु भनेर, र उहाँको आवाजमा रहेका गीतहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। सुन्नुहोला र प्रतिक्रिया जनाउनुहोला है त।
आबदेखि आफ्नो झैँ चोख माया एकै शङ्का नमानलाई छौ बेसना, एलाई छौ बेसना, चिन्ह नसक्ने आइछ भेसना, एलाई छौ बेसना, चिन्ह नसक्ने आइछ बेसना।
हजुर वीरेन्द्र सर, दर्शक।
हिँड्दछु नभन छौ बेसना, एलाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। उहाँले मलाई यो भोइस मार्फत पठाउनु भएको गीत थियो। त्यसै गरी अर्को पनि छ, म उहाँहरूको सुन्न चाहन्छु।
सबै कुरा राम्रो छ मेरो राजाको, सबै कुरा राम्रो छ मेरो राजाको,
डाँडै बिसाउने एउटै ढाँट्ने बानीले सधैँ पार्छौ रिसाउने। यो रिसाउने र यो फकाउने कार्यक्रम मायाप्रतिमा भइरहेको छ। तपाईँहरूमा चाहिँ यस्तो नपरोस्, कसैले कसैलाई रिसाउनु नपरिदियोस् र कसैलाई फकाउन नपरिदियोस्। तपाईँहरूको सामान्य जीवन निरन्तर रूपमा चलिरहोस् भन्न चाहन्छु। म कार्यक्रम लाेकदाेहाेरीमा छु, त्यसै कारणले पनि लाेकदाेहाेरीका विशेष प्रस्तुतिहरू यहाँसम्म चाहिँ प्रस्तुत गरिरहेको छु। अहिले भर्खरै हामीले सुनिसकेका छौँ लाेकदाेहाेरी गायिका, उहाँ गायिका निशा श्री को आवाजमा रहेका गीतहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गरिसकेका छु। र फेरि पनि म तपाईँहरू समक्ष अहिलेलाई भनेपछि तपाईहरुलाई अर्को भाका प्रस्तुत गर्न लागिरहेको छु र यहाँहरूको सहभागितामा म एकदमै आभारी छु। तपाईहरु जहाँबाट हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ अनि तपाईहरुको यो सहभागिताको लागि म एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्न चाहन्छु तपाईहरु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि आउँदै गर्नुहोला कार्यक्रममा। यहाँहरूको सहभागिता बिना मेरो यो कार्यक्रम, यो बसाइ, हाम्रो यो बसाइ एकदमै अविस्मरणीय हुँदैन, किनकि तपाईहरुको साथ बिना यो कार्यक्रम अलिकति खलो हुने गर्छ लाग्छ नि तपाईहरुलाई। जसरी तरकारीमा नुन नभए पछाडि खलो हुन्छ, त्यसै गरी यो कार्यक्रम पनि तपाईहरुको उपस्थिति बिना खलो हुने गर्दछ र तपाईहरु सम्पूर्णको सल्लाह सुझाव प्रतिक्रिया भनेको चाहिँ मलाई अगाडि बढ्ने बाटो हुने गर्दछ। त्यसले गर्दा पनि तपाईहरु सम्पूर्ण उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। र अहिलेलाई भने चाहिँ म तपाईहरु समक्ष फेरि अर्को भाका तपाईहरु समक्ष राख्दैछु र यो भाका यहाँहरूको लागि मैले तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। यो भाका रहेको छ तपाईहरुलाई चरीले गुड भन्दा पनि म तपाईहरुलाई यो एउटा भाका प्रस्तुत गर्छु। घामले नि पोल्दियो, जुनले नि जाडो भयो, कोही छैन तिमीले चाहिँ धेरै माया गर्ने, यो भाका छ। तपाईहरुलाई म अहिले प्रस्तुत गर्दैछु। घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। विष्णु माझी र याम छेत्रीको स्वरमा रहेको यो भाका अहिलेको बसाइमा यहाँहरूको लागि। मेरैमा सिरेको चल्छ, तिम्रै झल्को हुन्छ र मन जल्छ, तिमीलाई नै सम्झिरहन पर्ने, घामले नि पोलियो, जुनले नि जाडो भयो,
तिमीसँग हुँदा मैले
तिमीलाई नै सम्झिरहन पर्ने, घामले नि पोलियो, जुनले कोही छैन तिमीले झैँ मलाई माया गर्ने। माया गर्छु मैले नि तिमीलाई, त्यही भएर सताउँछु मलाई, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने। घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। भेटौन जहिले नि तिम्रै झल्को छुटेन कहिले नि, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने। घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। हजुर हजुर, तपाईँहरू सम्पूर्णमा फेरि पनि कार्यक्रम उकाली अाेराली देउरालीमा चाैतारी, हामी सबै मिली दाैतरी युएमा गाउँदैछौँ लाेकदाेहाेरी। र हामी जहाँ जहाँ जस्तो अवस्थामा भए पनि हामीले लाेकदाेहाेरी गाइरहेका छौँ, तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हाम्रो लोक सङ्गीत संस्कृतिसँग सम्बन्धित यो कार्यक्रम यहाँहरूको साथ र सहयोगले गर्दाखेरि यो बसाइ अतुलनीय र अविस्मरणीय रहिरहेको छ। यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै अहिलेको बसाइबाट यहाँहरूको म सङ्गीत साथी वीरेन्द्र दङ्गाल ओझेल हुने बेला भइसकेको छ। कार्यक्रमको समयले नेटो काटिसकेको छ र म अलिकति आज अस्वस्थता भएको कारणले कार्यक्रम केही समय सुरु भएको थियो, त्यही पनि यहाँहरूको यो सहभागितालाई म एकदमै अनुसरण गर्दै यहाँहरूको आउँदा दिनहरूमा पनि यसरी नै साथ सहयोग रहँदैछ र आगामी अरू अन्य कार्यक्रमहरूको लागि पनि यहाँहरूको सहभागिता यसै गरी रहनेछ भन्दै जति पनि लोक सङ्गीत लोक सर्जकहरू हुनुहुन्छ, जति पनि लोक सङ्गीतलाई माया गर्नुहुन्छ, सधैँ गरी यसै गरी माया गर्दै गर्नुहोला। जय गीत जय सङ्गीत, यहाँहरूको समय शुभ बितोस्। हस्त, शुभरात्रि।